गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म जाँदैछु गबिलाखा है, सुँगुरको चारो ल्याउनु। र आजको दिन चाहिँ यस्तै हुँदैछ है, अँधेरो अँधेरो पानी आउला आउला जस्तो हुँदैछ, हेर्नुहोस् हावा पनि चल्दैछ है। र अहिले चाहिँ खानासाना खाइराखेर उकालो जाँदैछु। र हिजो चाहिँ सिलगढी गएको थिएँ, सिलगढीको त्यस्तो भ्लग गर्नु सकिनँ, किन भन्दा चाहिँ अब तपाईँलाई थाहा हुन्छ हाम्रो जग्गाको गाडी एउटा हुन्छ, त्यो पनि प्याक्ड हुन्छ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ राम्रोसँग भिडियो बनाउनु पाएन। तल सौदा गर्दा त अब त्यस्तै हो, सिलगढीको जग्गामा कस्तो हुन्छ बिजी होइन, काममा अब हतार हुन्छ नि त। एक घन्टाको टाइम पाउँछ, त्यो एक घन्टामा त सौदा खोजेर गरेर सक्नु पऱ्यो होइन। मेरो त्यो मेसिनको सामान चाहिँ पाउनु अलिक टाइम, 81 मेसिन छ नि त मेरोमा चाहिँ, अहिले चाहिँ 82 निस्किसकेको छ। र 81को सामान चाहिँ पाउँदैन होला बता है, खोज्दा खोज्दा बल्ल बल्ल पायो है। त्यही भएर आइहालेँ खोजेर। आज चाहिँ दिन हेर्दा चाहिँ पानी आउला जस्तो हुँदैछ है, आशा छ पानी आयो भने त राम्रै हुने थियो। ल साथीभाइ, अब उकालो गएर माथि माने काट्दै है, इलेक्ट्रिकको स्टिक पनि दिनु छ। अहिले चाहिँ भनेदेखि म अक्कलेको घरमा आइपुगेँ है। अक्कलेको घरमा चाहिँ कुनै को गुरुङहरू यहाँ आएर, को गुरुङहरू हो यो चाहिँ? फाइट खेल्ने गुरुङनी बोजू मसँग फाइट खेल्ने अरे हो। यहाँ भोटे र शेर्पाको घरतिर चाहिँ कुन यो गुरुङहरू कताबाट आयो आयो आजकल? हँ? मजा आयो सिक्किममा? बाजे बोजूको मजा आयो, बाजे बोजूको मजा आयो। ऊ कम्बल बेच्ने पनि आयो। ल कम्बल बेच्ने आयो, कति रुपियाँ कम्बल, कति रुपियाँ? काम पाउँदैन, कम्बल बोकेर डुल्छ। हो बाजे के छ? ऊ यहाँ हाम्रो गुरुङ बाजे चाहिँ यहाँ छ। ओइ गुरुङ बाजे, भोटे घरमा के गरेको? भोटे घरमा के गर्दैछ यो? आमा, बिजी छ हौ। घिउ खाँदै बसेको? यत्रो घिउ आँट्यो त यसले त अन्त। यो को फेरि? कालीकेटी यहाँ रहेछ। काली बाँदर। ए सेतो भएछ नि आजकल सिक्किमबाट त। सेतो भएछ नि सिक्किम गएर आएर चाहिँ यो। र अहिले चाहिँ भनेदेखि है फलाटे डाँडा आइपुगेँ म है। यस्तै छ बाटो, रोडमा आइसकेको छ नि त, सर्टकट चढ्दा चढ्दा है। अब चाहिँ गबी पुग्नु कति पनि छैन यहाँदेखि, तपाईँहरूलाई थाहै छ है। दिन चाहिँ चिसो भइदिइरहेको छ, अन्त ज्याकेट लगाइरहेको छ हिँड्दा पनि है। हिँड्नु चाहिँ भने साथीभाइ हरेस लाग्दछ आजकलदेखि चाहिँ कि। म सोच्दैछु अब चाहिँ भोलिदेखि चाहिँ सायद हुन्छ होला है, भोलि सोमबार पनि है, सायद बिहानै उठेर म चाहिँ अब चाहिँ जगिङ जान्छु सोच्दैछु। आजकल बाइकले गर्दा पुरा छाडा भएको छ कि, त्यो बाइक पनि बिग्रिरहेको छ, म किनेको पनि छुइनँ होइन। ढुक्कै भएछ, राम्रै भएछ जस्तो लाग्दैछ मलाई, किन भन्दा चाहिँ अलिक रन गर्नुपर्ने छ। म पनि योपालि चाहिँ एउटा म्याराथन चाहिँ एटेन्ड गरिदिउँ, म्याराथन कुदिदिउँ भनेर सोचिरहेको छु कि। अब रेजिस्ट्रेसन गर्नु लागेको छ, अब पाउने हो कि नपाउने हो, अस्ति थिएछ मलाई थाहै थिएन होइन। त्यसै कारण तरै भए पनि मैले अब उयो के भन्छ अनलाइन रेजिस्ट्रेसन गर्नु लगाइरहेको छु। पायो भने चाहिँ साथीभाइ हो रन गरिन्छ योपालि चाहिँ झलङमा है, जलढाको रन भनेर ठुलो इभेन्ट हुँदैछ नि होइन। अब त्यहाँ चाहिँ म कुद्नुको लागि चाहिँ जाने, त्यसको लागि चाहिँ भोलिदेखि चाहिँ फुल प्र्याक्टिस, 1 मार्च कि 2 मार्च कहिले भन्दै थियो त्यो रन चाहिँ है। मलाई त्यस्तो आइडिया छैन, त्यो बारेमा आइडिया थिएन है, मैले आजभोलि सुन्दैछु होइन। त्यसै कारण मैले रेजिस्ट्रेसन गर्नु लगाइरहेको छु। रेजिस्ट्रेसन पायो भनेदेखि चाहिँ साथीभाइ मक्का कुदेँ, नपाए पनि तर भोलिदेखि चाहिँ म चाहिँ बिहान बिहान चाहिँ रन गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। पहिला त भयो कुद्थेँ म होइन, दार्जिलिङसम्म कुद्नु गएको। ए के भयो भयो बिचमा चाहिँ बाइकले गर्दा पुरै छाडा भएर कि हिँड्नु भनेपछि चाहिँ यस्तो अल्छी लाग्छ कि मलाई। अब चाहिँ कुराको लागि पनि बाइकहरू चाहिहाल्छ क्या। अहिले राम्रै भइरहेको छ, बाइक पनि छैन, फुल प्र्याक्टिसमा बस्नुपर्ने छ। अब फर्स्ट सेकेन्ड थर्ड हुनु चाहिँ फाल्टो कुरा है। अब कस्तो कस्तो रनर्सहरू हुन्छ होइन, इन्टरनेसनल कुद्नेहरू आउँछ है। त्यसै कारणले अब जस्ट पार्टिसिपेट गर्नु सक्यो भने पनि कता हो कता भनेर चाहिँ म अलिक प्र्याक्टिस त गरेर जानु पऱ्यो नि त होइन, एकैचोटि कुद्नु त भएन, मुटु फुट्छ। त्यसै कारणले भोलिदेखि चाहिँ बिहान बिहान एकछिन एकछिन प्र्याक्टिस गर्नु पऱ्यो भने 2-2 किलोमिटर कुद्नु पऱ्यो भनेर, 10K को होला सायद होइन रन चाहिँ, तर म चाहिँ 2K बेला डेली 2K चाहिँ है टाइम मेन्टेन गरेर कुद्ने गर्नु पऱ्यो। कस्तो हुँदो रहेछ है, मोटामोटी 15 दिन जस्तो होला, 15-20 दिन जस्तो टाइम छ है। त्यति दिनमा त फुल प्र्याक्टिसमा म आउनु सक्छु कि म भनेर आशा मेरो। तपाईँहरू पनि कतिजना आउनुहुन्छ होला है, भेट्नुपर्छ है त। अगर मैले चाहिँ अब रेजिस्ट्रेसन पायो भने, तर अब थाहा छैन मलाई त होइन, पाउँछ पाउँदैन, मैले गर्नु लगाइराखेको छु। भरे बेलुकासम्म थाहा भइहाल्छ मेरो हुन्छ कि हुँदैन। भए पनि ठिकै छ, भएन पनि ठिकै छ, तर केही छैन, रन चाहिँ गरिन्छ यो पालि चाहिँ।
A few moments later.
र साथीभाइ अहिले चाहिँ म है गबी पुगेर पनि घर आइसकेँ है त, यहाँ घर आइसकेको। र अब यो भित्र माग्दैछ रे, पुऱ्याउनु जाँदै गरेको टुल है। यहाँभित्र चाहिँ दिदीबहिनीले के गर्दछ भन्दा चाहिँ उ त्यो खतरा हर्दी चाहिँ एकदम डरलाग्दो पिनाइ हुँदो रहेछ है। ए डरलाग्दो डनहरूले यहाँ झातु पिँदो रहेछ त,
बल्ल बल्ल पिसिसक्यो यहाँ सरेर सरेर।
ऊ हल्दी पिँदो रहेछ है। हल्दी चाहिँ यसरी पिन्छ, पुरा अँधेरो भयो। लु अब पो उज्यालो भयो त। ए हल्दी चाहिँ यसरी पिन्छ है साथीभाइ हो। हल्दी खानेलाई चाहिँ मजा कि बनाउनेलाई चाहिँ यस्तो दुईवटा ढुङ्गा चाहिँ सानो तान्नुपर्छ। र मलाई कम्ती बल परेको अहिलेसम्म भन्नु भएको छैन हो।
हो त कुरा गरेछ होला, उसले छुएन पनि आएर
अब भन्नु भएको छैन भन्दैछु त। अब म आएर भर्खर देख्दैछु, अब तपाईँहरू कहिले बेला छुनु अन्त छुनु त लु मैले
बन्चरोले काटिदिन्छ यो पराल।
त्यो छुएर के गर्नु तातो?
छुएँ त ऊ, अन्त छुनु मात्रै भनेको होइन, छुइदिएँ त मैले। अन्त
त्यो खुस्किन्छ है।
अब हर्दी पिन्ने जग्गामा बन्चरो लिएर बसेको छ, अब अचम्म लाग्यो नि त म चाहिँ, यो चाहिँ के गर्नु लिएको थियो यो चाहिँ।
ठोक्नु बेल।
आमा मार्तोलले ठोक्नु
तैँले मातल कहाँ पुऱ्यायो बिहान?
मार्तोल कहाँ?
मार्तोल पर राख्छ नि मेरो सब सामान राख्नेमा।
अन्त यहाँ थेको मातल,
अब यहाँ थिएको मार्तोल अरे, मेरो सामान कहाँ राख्छ? त्यहाँ राख्छ नि त मार्तोलहरू त।
अन्त यहाँ थेको मातल पर नपुरा नि।
ए त्यो मार्तोल चाहिँ के यो झाँटो ठोक्नुको लागि राखेको?
त्यो होइन, त्यो बेल खुस्के खुस्के गर्छ
दिदी डान्स गर्छ कि रिसले चाहिँ।
ठोक्नुलाई।
र अब यो टुल चाहिँ माथि पुऱ्याउनु जाँदै गरेको नि त, फेरि माथि चाहियो अरे टुल। ए किचन डिपार्टकोहरूलाई टुल चाहियो अरे। अब खाना पकाउने डिपार्टकोहरू छ घरमा, अलिकति मान्छे छैन खाना पकाउने पनि। ल साथीभाइ अहिले चाहिँ रात पनि परिसक्यो, गाईहरू धोइसकेर है। हाम्रो चाहिँ अब ड्युटी लास्ट ड्युटी खतम है दिदी, ड्युटी खतम। अब हाम्रो अन्तिम ड्युटी खतम। ड्युटी चाहिँ यहाँ छ नि दह्रो, यो चाहिँ अब कहिले सुक्छ त्यहाँदेखि चुटाइ हुन्छ खतरा है। धोबी ढुलाइदिनुपर्छ यसलाई। अब बाछाहरू छोपिसकेर काम हुन्छ, त्यति नै लास्ट काम है। त्यहाँदेखि चाहिँ ड्युटी सकेँ आजको। आज चाहिँ त्यो लामो ब्लग गर्नु सकेन, हिँडेको बेसी भिडियो भयो। माथि गएर इस्टिमेट दिनु थियो, इस्टिमेट गर्दा त इस्टिमेट गर्ने भिडियो बनाउनु थियो भएर चाहिँ बनाएन। त्यहाँदेखि सरसर घर आएँ है। र आज चाहिँ फेरि हाम्रो यहाँ गोठमा चाहिँ जनता बढ्यो है त, फेरि ब्याएको चाहिँ होइन, ब्याउनु आँटेको। अब यो एउटा गोठमा भएको मुरुली गाई पनि आज लियो घर है। आज चाहिँ म गइनँ, अरू अरू गएको थियो। यसले भ्याउनु आँटेछ है, यो मुरुली गोठमा थियो नि क्या, यो भ्याउनु आँटिसकेको छ। भुँडी त अब यत्रो ठुलो भइसकेको छ है। अब यहाँ अब यसले कहिले भरे रातितिर दिन्छ कि भोलितिर दुःख दिने रहेछ। रेडी है। ओइ रकी, ड्युटी राम्रो गर ल। यसले यहाँ हेर्दैछ ड्युटी हो। अब भोलिदेखि फेरि मेरो दुधा गाईको जनता बढ्छ जस्तो छ साथीभाइ हो। के गर्नु, यस्तै हो, टाक्की ढङ्ग हुँदाखेरि क्या, टाक्की ड्याङ नहुँदा चाहिँ छैन भनेको जस्तै हो। त्यो के भन्छ सुँगुरको चारो ल्याउनु गएको, त्यो मान्छे छैन रहेछ त्यहाँ हो, त्यही भएर ल्याउनु पाएन आज सुँगुरको चारो। रात परिगयो, गाईहरूको काम अब बल्ल सक्दैछ भर्खर। ए चिसो फेरि हो। अब त्यतिकै हो दिन चाहिँ, अब यस्तै छ, पानी आउला आउला जस्तो हुन्छ, कहिलेदेखिको आउनु भने छैन साथीभाइ हो। रात परिसक्यो। ल त साथीभाइ आजको लागि यति नै, भोलि भेटौँ है त फेरि।